सबैजनालाई ममता मगर भ्लग्समा स्वागत छ है।
आज चाहिँ हस्पिटल आएको भक्तपुर, एक कोरा लगाएँ।
आज चाहिँ म यहाँ भक्तपुर हस्पिटल औषधिको लागि आएको, अनि त्यही भएर यसो टाइम बाँकी भएको भएर यहाँ माछा पोखरीतिर घुम्दैछु। तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नु होला है पुरा भिडियो।
डुङ्गाहरू पनि छ यहाँ।
यहाँ चाहिँ बिहान बिहान हिँड्नलाई कस्तो राम्रो के, कत्रो ठुलो पोखरी छ है, यहाँदेखि परसम्म।
पर छ,
यहाँ दुई राउन्ड लगाएँ, त्यहाँ अर्को माछा पोखरीमा गएर पनि एक राउन्ड लगाएँ, मजाले हिँड्यो, खुसी लाग्यो जे होस्।
त्यत्रो टाढा छ, कत्रो ठुलो।
आज म कहिले त्यसरी हिँडेको थिएन। अनि हेर्नु न साथीहरू, मेरो मुख फुल्लेर कत्रो कत्रो भएको छ।
अहिले गएको अर्कै हो है, यो फेरि अर्कै हो, सेम त्यत्रै छ कि यहाँ पनि। यहाँ नि एक राउन्ड लगाउन लगाएको म। ओइ यसले चाहिँ मलाई नि यहाँ सुँग्दैछ, कालीहरूको गन्ध थाहा पायो होला, अनि मलाई सुँग्दैछस्। काली र लुरीको गन्धले कुकुरहरूले मलाई छोड्दै नछोड्ने भयो बाटो बाटोमा। यो दुईवटा कुकुर यहाँ आएछ। ओइ खैरे, के भयो खैरे, के भयो खैरे? यो खैरे, यो खैरेको दाँत चाहिँ रहेछ, चियर पो टोक्दो रहेछ है खैरे। यहाँ भक्तपुर हस्पिटलमा छु। काली र लुरीको गन्ध आयो होला, सुँगे सुँगे गर्छ। हेर्दा हेर्दा यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा कुकुरले घेरे मलाई। हेर्नु नि यहीँ। अहिले बिस्कुट किनेर दिनुपर्छ यिनीहरूलाई त्यो पसलबाट। गयो हेर्नु त, एउटा त्यहाँ बसिरहेछ। के अरे हिजो नै आएको हामी त भक्तपुर हस्पिटल है। हिजो 6 बजे आएर बस्दा पनि टोकनै नभेटेर ल 90जनालाई मात्र दिने रे, त्योभन्दा बढी नदिने रे भनेर अनि हामी त 9 बजीसम्म बस्यो, अनि फर्केर गएको नि फेरि। अनि फेरि आज त मेरो बुढा बिचरा बिहान 2 बजे उठेर यहाँ लाइन राखेर अनि फेरि मलाई लिन जानुभएको कि उता घरमा। यस्तो गाह्रो रहेछ अहिले भक्तपुरमा त टोकन 90वटा भन्दा पहिला 120 दिन्थ्यो, अहिले त 90बाट नदिने रे। अनि त्यत्तिकै फर्केर गएको नि। आज फेरि आएको छु यहाँ। आज हाम्रो फेरि डायलासिस छ आज पनि। कस्तो राम्रो कि यहाँ हरियाली है। यहाँ यो दुध पोखरीमा 2 राउन्ड लगायो, योभन्दा उता माथिपट्टि पनि पोखरी थियो, त्यहाँ गएर एक राउन्ड लगायो, घुमिरहेको कि त्यत्तिकै। अब त्यहाँ बुढोले सबै टोकन सोकन लिइसक्नुभयो, अब 9 नबजिकन त्यहाँ फेरि हुँदैन। त्यही भएर म चाहिँ यसो घुमिबसेँ। कस्तो राम्रो बिहान बिहान हिँड्नलाई कति राम्रो ठाउँ के यहाँ। भित्र हिँडे नि भयो, बाहिर हिँडे नि भयो, कस्तो दामी। अघि त्यो कुकुरहरूले कस्तो हेरिरहेको थियो नि, 10 पोका बिस्कुट किनेर ल्याएर तिनीहरूलाई दिनलाई। बिस्कुट दिएको यिनीहरू सबै कुरेर बसिरहेको छ मलाई। के गइरहेछ किराना।
हेर्नु न आज पनि कति प्याक, हिजो पनि त्यस्तै भिड थियो है, आज पनि कति भिड भक्तपुरमा पनि। बाफ्रे, जहिले आउँदा नि यस्तै हो भक्तपुरमा पनि।
के को जुलुस हो थाहा छैन।
गाडी आइपुग्यो हाम्रो पार्किङभित्र है। यता जुलुस गाडी आइपुग्यो।
अहिले चाहिँ हामी मेडिकल कलेज आएँ है, उता भक्तपुर गएर फेरि मेरो बेलुकाको डायलासिस थियो, डायलासिसको लागि चाहिँ हामी मेडिकल कलेज आएको है। औषध लिन जान नि कति दुःख पाउँछ भने दुई दुई दिन भयो हस्पिटल धाएको पनि। अनि अहिले चाहिँ बेलुकाको लागि अब यहाँ डायलासिसमा आएको छु।
म नमर्दै माया गर है सानो। म मरेपछि मेरो फोटोलाई समातेर रोएर किनै फाइदा हुन्छ र? न त म फर्केर आउँछ, न त तिमीले मलाई जिउँदो देखिनेछ।
जिन्दगीको यात्रामा हरेक मोडमा रमाएर हिँड्नुपर्छ सर। एउटा भनाइ छ नि, यादहरू फर्केर आउँछ अरे, बितेको समय होइन नि।